इमको रेज राजेन्द्र विष्ट र पहिलो अङ्क नेपाललाई राजेन्द्र विष्टको स्पाइकमा र दर्शकहरूको उल्लास सुन्न सक्छौँ हामी। सुरुवाती अङ्क निकै महत्त्वपूर्ण हुन्छ मनोबल उच्च पार्न टोलीको। र सर्भिसमा हरि अधिकारी आएका छन्। विसाम निलाम र निलामको स्पाइक अङ्क माल्दिभ्सलाई। दुर्गा खड्का र नरेन्द्र गिरी थिए फ्रन्ट कोर्टमा। सर्भिसमा साजिद आएका छन् माल्दिभ्सका लागि र लगातार दोस्रो अङ्क माल्दिभ्सलाई। साजिद, राजेन्द्र विष्ट र हुजाम अली कप्तान तयार। राम्रो रिसिभ हुन सकेन नेपालको त्यहाँ सर्भिसमा। 3-1। साजिद सर्भिसमा नियमित। र यसपटक पनि अन्तत अङ्क नेपाललाई दुर्गा खड्का र मात्र एक अङ्क फरक। अब सर्भिसमा नरेन्द्र गिरी तयारी र नेपालको होटिङ सुन्न सक्छौँ दर्शकबाट। फुल हाउस छ लगनखेल स्थित आर्मी कभर हल। निलाम र यसपटक साजिद उत्कृष्ट स्पाइक ब्याककोर्टबाट जम्प सटमा अङ्क दिलाउन सफल माल्दिभ्सलाई। सर्भिसमा एसान थिए, राम्रो फ्लिकको प्रयास त्यहाँ इमको। हुजाम अली र ईश्वर थापा बल बचाउन असफल। माल्दिभ्सलाई 5-2 को अग्रता र यो माल्दिभ्स विरुद्धको सातौं भिडन्त हो अन्तर्राष्ट्रिय भलिबलमा नेपालको। यसअघिको 6 खेलमा नेपाल 4-2 ले अगाडि छ र स्मरण गराउन चाहन्छु पछिल्लो पटक नेपालले तेस्रो स्थानको पदक जित्दा माल्दिभ्सलाई माल्दिभ्सकै मैदानमा पराजित गरेको थियो र राम्रो लिभ, तर रेफ्रीको इसारा राइट। 6-2 माल्दिभ्स 4 अङ्कले अगाडि सुरुवाती सेटमा दबाब नेपालमाथि। सर्भिसमा फाइरुज अडाम आएका छन्। इमरानाको रेज धनबहादुर भट्टा तर निलाम थिए हुजाम अली। नरेन्द्र गिरी इमको रेज मौका हुन सक्छ दुर्गालाई, तर राम्रो बचाउ त्यहाँ सजितद्वारा। एम राजेन्द्र विष्ट र यसपटक भने राजेन्द्रको स्पाइकमा अङ्क। आसानको ब्लक त थियो तर उनलाई लाग्दै निकै बाहिर जान पुग्यो। अझ पनि 3 अङ्क पछाडि नेपाल। सर्भिस राजेन्द्र विष्टको, राम्रो बचाउ लिब्रो नइम थिए। एम धनबहादुर भट्टा र राम्रो ब्लक एहसान र साजिदको। अङ्क माल्दिभ्सलाई। नेपाल स्पाइकिङमा केही कमजोर देखिएको छ सुरुवाती सबै ब्लकमा निकै उत्कृष्ट माल्दिभ्स टोली र निलाम आएका छन् अब सर्भिस लिएर माल्दिभ्सका लागि। विश्राम हुजाम अली र कप्तान हुजाम अली।
सर्भिसमा विश्राम, इमको रेज राजेन्द्र विष्ट र यसपटक पनि हसान निलामको ब्लक गर्ने प्रयास असफल। अङ्क नेपालको पक्षमा 19-22 र सर्भिसमा हरि अधिकारी आएका छन्। साजेद अङ्क मालदिप्सलाई उनको सर्भिस गरिरहेको छ। मालदिप्स 24-21 ले अगाडि छ। इम राजेन्द्र विष्ट र यो अङ्क नेपाललाई राजेन्द्र विष्टको स्पाइकमा मात्र 2 अङ्क टाढा। अझै पनि अवसर छ नेपाललाई यो सेटमा फर्कने, तर अङ्क गुमाउनु हुँदैन। अङ्क गुमाएको खण्डमा भने नेपाल पहिलो सेटमा पराजित हुनेछ। 1-0 को अग्रता जोगाउन विश्रामको रेज सजेद एम धनबहादुर र अङ्क नेपाललाई। जामली इमराना धनबहादुर भट्ट र अङ्क नेपाललाई धनबहादुर भट्टको स्पाइकमा। कुलबहादुर थापा आएका छन् सर्भिस गर्न, जम्प सर्भिस गर्ने गर्दछन्। साजेद राम्रो बचाउ ईश्वरको, इमराना धनबहादुर भट्ट विश्राम र विश्रामको चलाखीपूर्ण मुभ अङ्क मालदिप्सलाई। 3 खेलाडीको बिचमा ब्लकरहरूलाई बिट गर्दै राम्रो प्लेसमेन्ट, अझ पनि 3 अङ्कले अगाडि र सर्भिसमा मोहम्मद ऐसान आएका छन् मालदिप्सका लागि। फेरि पनि अङ्क मालदिप्सलाई नै, 4 अङ्कको फरक अब। मोहम्मद ऐसान सर्भिसमा, इमराना दुर्गा राम्रो रिकभरी त्यहाँ मालदिप्सद्वारा। साजेद ईश्वर फेरि पनि रिसिभमा समस्या नेपालको। पोजिसन राम्रो थियो ईश्वरको, तर कनेक्सन भने बचाउन सकेनन् बल। टाइम आउटको इसारा प्रशिक्षक हान एबिङद्वारा। 5 अङ्कले पछाडि छ नेपाल दोस्रो सेटमा। पहिलो सेटमा 25-22 ले पराजित भइसकेको छ। सेमिफाइनल सम्भावना निकै कठिन देखिन्छ अब यो स्थितिबाट नेपालका लागि।
End of the timeout.
सर्भिसमा मोहम्मद एहसान, धनबहादुर भट्ट ब्याककोर्टमा पनि मालदिप्सका खेलाडी तैनाथ र यसपटक अङ्क नेपाललाई डबल फल्टको इसारा रेफ्रीद्वारा। अझ पनि 4 अङ्क पछाडि छ नेपाल र खेलाडी परिवर्तन, हरि अधिकारीको स्थानमा दीपक राज जोशी कोर्ट प्रवेश गरेका छन् नेपालका लागि। सर्भिसमा दुर्गा खड्का छन्। साजेद कुनै मौकै पाएन नेपाली खेलाडी। ब्लकर बिट भएपछि ब्याककोर्टमा कभर थिएन र माल्दिभ्स फेरि पनि 5 अङ्कको अग्रता बनाउन सफल। र बङ्गलादेशी रेफ्री माल्दिभ्सको सर्भिसमा धनबहादुर भट्ट, एम फेरि पनि धनबहादुर र यसपटक पनि अङ्क नेपाललाई। विश्राम, राम्रो ब्लक धनबहादुरको र साजिदले देख्न सकेनन् आफ्नो पछाडिको बल। अङ्क नेपाललाई। टाइम आउटमा आएका छन् माल्दिभ्सका प्रशिक्षकले र टाइम आउट सकिएको छ। नेपाललाई अझै 3 अङ्क आवश्यक, खेल बराबरीमा ल्याउन मात्र पनि। अङ्क नेपाललाई। रेफ्रीको निर्णय टच आउटको, खुसी छैनन् कप्तान हुजाम अली, तर अङ्क नेपाललाई नै टच भएको छैन भन्ने क्लेम गर्दैछन्, तर रेफ्री इरानका मानिरहेका छन्। सर्भिस गर्ने तयारीमा इमराना कप्तान, निलाम, साजिद, राम्रो ब्लक तर बाहिर जान पुग्यो तनबहादुर भट्टको ब्लक। अङ्क माल्दिभ्सलाई। सर्भिसमा साजिद छन् माल्दिभ्सका। इमराना, नरेन्द्र गिरी, तर गल्ती। माल्दिभ्स 4 अङ्कले अगाडि दोस्रो सेटमा। साजिद छन् सर्भिसमा नियमित। धनबहादुर ब्लक राम्रो र ईश्वर थापाले रिफ्लेक्स रियाक्ट गर्न सकेनन्। 5 अङ्क अगाडि माल्दिभ्स दोस्रो सेटमा पनि जिततर्फ अग्रसर देखिएको छ। सर्भिसमा साजिद नै नियमित। यसपटक पनि अङ्क नेपाललाई। धनबहादुर भट्ट छन् सर्भिसमा। विश्राम, हुजाम अली, कुलबहादुरको रिकभरी धनबहादुरले कटाइदिए। नइम, विश्राम, साजिद, कुनै मौका थिएन इम राणालाई त्यहाँ र यससँगै सेट पोइन्टको अवसर प्राप्त गरेको छ माल्दिभ्सले दोस्रो सेटमा। फैरुज एडम आएका छन् सर्भिस लिएर र बाहिर। 20-24, अझ पनि एक अङ्क आवश्यक माल्दिभ्सलाई दोस्रो सेट आफ्नो पक्षमा पार्न। दीपक राज जोशी, विसाम हुजाम अली, तर विसामको रेस साजेद र यससँगै दोस्रो सेट पनि मालदिप्सको पक्षमा। 25-21ले दोस्रो सेट मालदिप्सले जितेको छ। पहिलो सेट 25-22, दोस्रो सेट 25-21। र अब खेल तेस्रो सेट केही बेरमा सुरु हुनेछ, हामी सँगै रहनुहोला। प्रत्यक्ष प्रसारण हाम्रो खेलकुद.कममा। र अब तेस्रो सेट सुरु हुने तयारीमा। नेपाललाई अन्तिम अवसर अब यो सेट जित्नै पर्ने हुन्छ यदि सेमी फाइनलको आशा जीवितै राख्ने हो भने। सर्भिसमा विसाम आएका छन् मालदिप्सका लागि। एम हरि अधिकारी, विसामको रेस र साजेदको स्पाइक, अङ्क मालदिप्सलाई। र लगातार दोस्रो अङ्क मालदिप्सलाई तेस्रो सेटमा। र सुरुवातमै टाइम आउट लिएका छन् प्रशिक्षक आने भिङले, दबाब आउनुपर्छ।
र नेपाली टिमलाई यहाँहरूको खाँचो रहेको हुँदा म हौसलाको लागि हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई। नेपाली टिमलाई यहाँहरूको हौसला प्रदानको लागि म।
टाइम आउट सकिएको छ। दुई टोली कोर्टमा प्रवेश गर्दै 2-0ले पछाडि छ नेपाल सेटमा पनि र तेस्रो सेटको अङ्क पनि। विश्राम सर्भिसमा राम्रो लिभ, अङ्क नेपाललाई अन्ततः। सर्भिस धनबहादुर भट्टको बाहिर जान जस्तो किसिमको प्रदर्शन भइरहेको छ। भित्र राम्रो सर्भिस त्यहाँ मालदिभ्सका खेलाडीद्वारा। नेपाली टोली असमञ्जसमा। उजाम अली कप्तान सर्भिसमा फेरि पनि मालदिभ्सका लागि मात्र 2 अङ्क टाढा सोझो सिटको जित र टेकराज अवस्थे यसपटक पनि अङ्क जोड्न सफल। निकै ढिला भइसकेको छ भने नेपाललाई खेलमा फर्कने हो भने कुनै गल्ती मान्ने हुने छैन। तर मालदिभ्सको जुन किसिमको प्रदर्शन छ सोझो सेटको जिततर्फ उन्मुख, सेमिफाइनलमा स्थान पक्का गर्न पनि सफल हुन देखिएको छ। इमराना र इम्र राजकुमार कन्फ्युज हुन पुगे र म्याच पोइन्ट यससँगै मालदिभ्सलाई म्याच पोइन्टको अवसर। 24-14 को स्थिति तेस्रो सेटमा। इम टेकराज र उत्कृष्ट अङ्क मोहम्मद विसामको रिकभरीलाई प्रशंसा गर्नुपर्छ। कोर्टभन्दा निकै बाहिर गएर बचाएको बल र अन्तत अङ्क जोड्न सफल मालदिभ्स 25-14ले तेस्रो सेट जित्दै समूह 1 को उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। 3-0ले नेपाललाई हराउँदै मालदिभ्स सेमिफाइनलमा।